भाइरल कलियुगमा सबै भाइरल हुन्छ। आकाश देवी, आकाश सबै सबै भाइरलै हुन्छ। किरा पटेङ्ग्रादेखि लिएर भुसुनादेखि लिएर सब भाइरल हुने बेला नै हो नि यो त।
अनि तपाईँ चाहिँ किन नभए त?
भाइरल हुने। अब मलाई त त्यस्तो साथ दिने मान्छे छैन। अब म स्टाइल गरेर हिँड्दैन, पत्रकार चिन्छ, मतलबै गर्दैन।
पत्रकार चिन्नु पर्यो नि त।
मेरो साथमा दायाँ बायाँ कोही छैन के। यो भिडियोलाई भाइरल बनाइदिनु होला, जति सक्छ जे सक्छ तपाईँले सेयरिङ गरिदिनु होला। नमस्कार, म समाजसेवी ज्वाला देवी ज्ञानु लामा चण्डी र म दुखी नेत्री पनि हुँ। अहिले म सेवक हुँ, रक्षकी, जोगीको जिन्दगी हो।
तपाईँ उग्र चण्डी माता, किन उग्र चण्डी माता राख्नुभयो?
हजुर हजुर।
तपाईँ उग्र हुनुहुन्छ?
उग्र भन्नाले कस्तो भने म हिक्मतवाला हो, आँटिलो, अनि केही चिजमा पनि नडराउने भएकोले मलाई उग्र भनेको। लिडर भएकोले मलाई यो उग्र भनेको। चण्डी भनेको कसैले गर्नु नसक्ने काम ममा आयो भने सम्भव हुने कामहरू मबाट हुन्छ। समाजसेवी भएँ, अब अहिले दुखी भएँ, अब म सबै चिज भयो, अब जोगीको ताल भयो। गाँस न बास वनवास भने जस्तो हाम्रो जीवन एउटा सतीदेवीको संसारको संसारिक प्रकृतिको शक्तिको स्वरूपको जीवनको जिन्दगीको रूपमा, प्राणीको रूपमा म शिवशक्तिको रूपमा अटल रहेर माताको दर्शन दिँदै जीवित छु।
तपाईँले दर्शन दिनुहुन्छ मान्छेलाई?
हजुर, म स्वतः आफै दर्शनी हो। कसरी भने अरू कान फाटेर दर्शनी हुन्छ भने, योगी बन्छ भने म कर्मयोगी हुँ। 2064 सालमा मैले चुनाव लड्यो, मलाई राप्रपाले टिकट दिएन। म कसरी राजनीतिक भयो भनेर भन्ने हो भने म स्वयम्भूमा म निर्विरोध अध्यक्ष हो। स्वयम्भूमा निर्विरोध अध्यक्ष, त्यहाँको बासिन्दाहरू सबैले माया गर्छ मलाई। त्यहाँ निर्विरोध अध्यक्ष, त्यहाँ मैले महिला सङ्घ सी विकास भनेर मैले दर्ता गरेँ। पछि म यता बौद्धमा आएपछि नागरिक समाजसँग उ गरेँ र अरू सबै पैसाको लागि डोनेसनको लागि दर्ता गर्दो रहेछ। म आफै ल्याङ्ग्वेज पढाउँछ, पैसा कमाउन सकिहाल्छु र मैले ह्यान्डिक्राफ्टको बिजनेस गर्छ, मसँग पैसा भइहाल्छ। गरिबको सेवा गर्दा लाखौँ लाखौँ पैसा नचाहिँदो रहेछ। एउटा बोल्ने हिँड्ने डुल्ने एउटा चिया चिया खुवाइदिने यति गऱ्यो भने हुने रहेछ। आफूसँग कपडा छ भने दिने, सके किनिदिने, त्यही गरेर पनि सेवा हुने रहेछ। धेरै धेरै पैसा त नचाहिँदो रहेछ। तर मान्छेले चाहिँ स्ट्याल स्वाङभन्दा भुवाङ ठुलो, भुवाङभन्दा स्वाङ ठुलो भने जस्तै स्ट्याल लुट्ने धुत्ने ठुलो ठुलो कार्यक्रम गर्ने अनि देखाउने, अनि देखाएर अरू अरूबाट चन्दा उठाएर आफू लिडर बन्ने, आफू नेता बन्ने, अनि अरू अरू हामी जस्ता व्यक्तिहरूलाई चाहिँ हामीलाई चाहिँ कार्यकर्ता बनाउने र हामीले ल्याएका मान्छेहरू सब उनीहरूले लिएर उनीहरूलाई सेवा पनि केही नगर्ने र उनीहरूले पनि हामीलाई मतलब नगर्ने र आखिरमा अहिले आएर खस्क्यो। पहिला राजतन्त्र थिए, वीरेन्द्र राजाको पालामा मलाई मन्त्री बनाइसक्थ्यो। मलाई स्वयम्भूबाट मलाई के अरे वार्ड अध्यक्ष गरेपछि तपाईँ कहाँ गएको भन्यो। म कसैको कमाइमा म हिँड्दैन, म बाध्यताले म श्रीमानसँग डिभोर्स गरेको कारण किनभने श्रीमानले मेरो दुःख बुझ्दैन थियो। मैले जति दुःख गरे पनि श्रीमानले मलाई जस दिँदैन थियो। मेरो बच्चा छ, मलाई मेरो बच्चाले दुःख पाउँछ, मेरो बच्चाको लागि एक्लै बस्नुपर्छ, मेरो बच्चा भोलि ठुलो हुन्छ, मेरो ठुलो भएपछि मेरो बच्चालाई छिची धुरधुर गर्छ, मैले अर्को बुढोसँग गयो भने मेरो बच्चालाई घरभित्र पस्न दिन्न भनेर मैले त्यो विचार लाग्यो। जिन्दगी त बच्चाको आफ्नै ठाउँमा छ, आफ्नो आफ्नो जिन्दगानी त आफैसँग छ, आफैले बिताउनुपर्छ अनि आफूले गर्नुपर्ने कर्तव्य पनि बच्चाप्रति गर्नुपर्छ भन्ने सोचेर म एक्लो बस्दा म माथि कति आक्रमण भयो, म माथि कति यो बौद्धको जग्गाले कति 22 जना त गुन्डा नै लागे मलाई मार्छु भनेर। तर मैले मार आइज भने मैले दुई ठाउँमा जग्गा लिएँ, बौद्धको जग्गा उकास्नुलाई। बौद्धको जग्गा मैले धितो राख्न जाँदा मेरो नाममा छैन, मैले जग्गा अनि मैले कसरी भएन भनेर मैले झगडा गर्दा ल कागज लिएर आउनुहोस् भने एउटाले यतापट्टि बोलाएर कागज बनायो, अनि कागज लगेर गएको मेरो नामको, अनि मेरो नामको जग्गा कसरी भन्दै कराउँदै गरेको चुप लाएर बस्नु न, कस्तै कराएको चुप लाएर बस्नु न, बौला भन्छ भनेर भन्यो। अब बौला भनेर चुप लाएर बस्यो भने मेरो काम बन्दैन। बौला हो भन्ने फुस्केट भन्ने मैले छोड्छु, मलाई सक्यो भने आइज न मार्नु भनेर भनेको मैले। मलाई त्यस्तो भन्नुहुन्छ? मेरो बुढा छैन भनेर मलाई हेप्ने बुढा कसको हुन्छ र? कतिको त बुढा मर्छ, कसैको बुढी मर्छ, अनि बुढा मऱ्यो बुढी मऱ्यो भने हेला गर्ने कसै कसै सँगै मरेको छ त? को मरेको छ? पहिला पहिला पो सती प्रथा, अहिले प्रथा छ, त्यस्तो पनि गर्ने हो? पागल हो बौला हो भनेर मेरो पत्र पत्रिका मेरो पत्रिका निकालेछ मलाई मऱ्यो भनेर, मेरो जग्गाको लागि म मऱ्यो। अहिले त मेरो आँसु सुकिसक्यो, अब म त देउती रक्षा गर्ने। पहिला त मेरो भित्र हृदयबाट बेसरी रोएको त, अब मलाई रुवाउनेहरूको आँसु जलेको मैले हेर्न पाउँ, अब मैले देख्न पाउँ, मलाई पागल बौला भने मलाई ऊ बेलामा राज्यको मान्छे लड्यो लाग्यो, मलाई इष्टमित्रहरू लागे, मेरो वरिपरिका मेरो शुभचिन्तक साथीहरू सब टाढा भए, राम्रा राम्रा डाका डकैतीको बिचमा गएर त्यो त फटाहरूको पछि लाग्छ, डाकुहरूको पछि लाग्छ भनेर मलाई मृतक बराबर बनायो। अहिले आएर देख्यो नि के भयो, देशको हालत के भयो, जनताको हालत के भयो, म हारेँ कि तपाईँहरू हार्यो? अब भन्नुहोस् ल, अब मलाई भन्नुहोस्, तपाईँ हारेको कि म हारेको? देशको जनता हार्यो, देश हार्यो, हामी हारेको छैन। भगवान् कहिले हार्छ? हो, भगवान् कहिले हार्दैन। सक्छ भने मलाई मार भनेको मलाई मार्न सकेन। अब म त देउती भएर आइसक्यो हो। अहिले मलाई के को टेन्सन, बच्चाले हेर्नुपर्छ भनेछ र म जोगी बनेर पनि म जीवन जिउन सक्छ, किनभने म त माता हो। माता भनेको मूर्तिको जिन्दगी हो। पुजारी बनेर जोगीको भेषधारी भएर पुजारी बनेर म आफै मूर्ति हो, म आफै पुजारी हो। म अहिले पुजारीको रूपमा बसेको छैन, तर म मानव चोला हो। म गुरु थाप्नै पर्छ मैले, कि कसै भोगीसँग मैले सत्सङ्ग गरेर नाता जोड्नै पर्छ, कि मैले पुरानो नातासँग जानुपर्छ। पुरानो नातासँग म जाने कुरै आउँदैन, कारण किनभने उसले पनि अर्को बिहा गरेर उसको श्रीमती पहिला चाहिँ बिहा नगरेर मलाई बाहिर बाहिर एकदम दुःख दिन्थ्यो, बाहिर बाहिर बुढी राख्थे थाहा नपाइकन, अहिले आएर देख्ने गरेर राखेको छ। अब त्यो पनि मेरो बच्चा 9 क्लास पुगेपछि अब उसले पनि मलाई राम्रै गर्छ, होइन नराम्रो गर्दैन। अब उसको माथि म सौता बस्नु जान्दैन, म अर्को बुढी पनि अर्काको बुढोसँग नजाने। अब म जोगी पनि नभन्दाखेरि मलाई अलिकति दुःख भएको, अरू त केही त्यस्तो साह्रो दुःख त छैन। तर म कसैको साथ लियो भने पनि म बस्ने खानेको लागि टेन्सन हुन्न, बस्नको लागि। यता जोगी बने पनि बस्न खाने टेन्सनै छैन। अहिले पनि मलाई टेन्सन छैन, हात खुट्टा बलियो हुन्छ पछि दुःख हुन्छ भनेर मात्र हो। मैले नाता गाँच्नुपर्छ कि म जोगी बन्नु पर्यो, कि भोगी भएर कसैको सङ्गिनी बनेर म बाँच्नुपर्छ, कि चाहिँ म पहिलाकोमा टाँस्नुपर्छ। पहिलाको मान्छे बच्चा हो, अब त्यो बुढासँग त जाने कुरै आउँदैन, अब बच्चा हो, त्यो बच्चा त बिचरा ज्वाइँसँग जान्छ, ज्वाइँसँग जान्छ। अब एउटा छोरी त्रिशुलीको सँग भर्खरै टिका टालो लागेको छ। अब जे जति दुःख पाए पनि अब बच्चाहरूसँग बस्ने कुरा आउँदैन। अब बच्चाले हेर्छ हेर्छ भनेर म बच्चाको आसमा पनि बस्दैन। म किन, म रक्षकी हो, मेरो लागि सबै जनताहरू दुखी पीडितहरू जति पनि नागरिक छ सबै मेरो, मैले नजन्माए पनि मेरो बच्चा हो भनेर मैले सम्झिन्छु। उनीहरूको गार्जेनको रूपमा म बाँचेको छु।
तर तपाईँलाई धेरै दुःख,
तर मलाई मान मर्यादा छैन, नभए पनि म मर्यादित ढङ्गमा मेरो जीवन जिइराखेको छु। नमस्ते खाइरहेको छु। माता पनि भन्छन्, कोही नेता भन्छन्, कोही के भन्छ, खालि मेरो जग्गा जमिनको लागि बोलिदिने भयो।
तर तपाईँलाई धेरै दुःख दिए है जग्गा जमिनमा है,
धेरै दुःख दियो नि, मार्नुलाई खोजेको मार्नु किन नलाग्नु?
पीडा हुँदैन, रुन मन लाग्दैन,
मेरो आत्मा यति रोएको छ, अहिले त आँसु आउँदैन, सुक्यो। गङ्गा खोला त्यो गर्मी याममा खोला सुक्दैन, खोला त बर्खामा पो खोला बग्छ त, बाढी आउने यताउता हुन्छ त। अनि बर्खामा खोला बाढी आउँछ, अनि हिउँदोमा त सुक्छ नि, अनि सबै आकाशले तान्यो। अब मेरो पनि पीडा सबै देउताले लिइसक्यो, देउताले मेरो पीडा सबै देउताले लिइसक्यो।
अलिअलि पनि आँसु आउँदैन?
आँसु आउँछ त्यस्तै, कहिले कहिले सम्झ्यो भने दिक्क लाग्यो भने आउँछ, मलाई बैराग लाग्छ कहिले कहिले।
अलिअलि।
अब म बैरागीबाट उदासी भइसक्यो, उदासीबाट स्वरूपा भयो, शक्तिमा बाँचेको छु, शक्तिले जीवित छु। अहिले शक्ति स्वरूपामा अटल छु म, अहिले मान्छे हो म। अब रोएर नि के गर्नु, आउने होइन। अब मार्दा पनि मार्दैन रहेछ, सम्पत्तिको लागि रहेछ। अब कसरी रुनु, आँसु पनि आउँदैन। यिनीहरू डाकाहरू हुन्, भित्र त बेसरी रोएको छ, बेसरी रोएछ, रगत भइसक्यो। रगतबाट के भयो, पानी भएर खोला भएर बगेर माता पार्वतीको रूप आयो म। अब माता पार्वती हो, रक्षक हो, आदिशक्तिको रूप, शिवको शक्तिले माता पार्वतीको स्वरूपमा अटल छ। त्यही भएर गुजेश्वरी माता पार्वतीको रूप भन्छ, शिवजीलाई लिङ्गेश्वर महादेव भन्छ। ऊ गोरखनाथको नारायणीको रूपमा बस्यो, उसको रूपमा ऊ राजा हुन्छ, राजा श्रीपेज हुन्छ। श्रीपेजको मूल पुजारी पनि गोरखनाथ, गोरखनाथको रूपमा गुरु रिम्पोछे हाम्रो लामाहरूको हुन्छ।
कुन पार्टीको नेता तपाईँ?
म स्वतन्त्र पार्टीको नेता नि, सर्वहारा पार्टी नै छैन।
ठुलो नेता, स्वतन्त्र।
अब पिपल पार्टी, अब बयर पार्टी, अब के पार्टी नेपालमा, खोइ पार्टी, कहाँ पार्टी?
ए ल ल, जेस तपाईँ नेता।
म त सर्वहारा नेता नि, म त समाजसेवी नेता।
ल ल ल ल ल।
अहिलेको देशमा चाहिँ डाका डकैती, मान्छे मार्ने, ज्यान माराहरू यिनीहरू चाहिँ अहिले नेता, यो देशको नेता भन्दा पनि राजा, घर घरको जनता सब नेता। अब यिनीहरू चाहिँ राजा,
मदन भण्डारी जस्तो भाषण गर्ने नेता।
मदन भण्डारी अब आफ्नो ठाउँमा छन्, उहाँ त अब पार्टीको नाम हो, म त एउटा केही गरौँ भनेर लाग्दाखेरि समाजसेवी भयो। समाजसेवी हुँदाखेरि मलाई बाँच्न गाह्रो भयो, बाध्यताले चुनावमा लडेँ। अहिले आएर सडकको जीवन बनाइदियो। अब त्यही पनि मलाई सबैलाई रिक्वेस्ट गर्छु, मेरो कामको लागि मलाई सहयोग गरिदिनु होला। कोही च्यामी सिक्का डाका छन्, जग्गा धितो राखेको फिर्ता दिएन। यता छन् कोही नक्कली वंशजको डाका छन्, मोहन रतन मदन भन्नेहरू, यिनीहरू सबले आमाको सम्पत्ति सबै खाइदियो। अहिले जबरजस्ती गरेर अझै सिद्धार्थ हलको छेउको जग्गा पनि लिएर मेरो बास छैन, मलाई बास दिलाइदिनु पर्यो।
ल,
मेरो साथीभाइहरू मलाई बास दिलाइदिनु पर्यो। र म माता हुँ, म सबैको कृपा हो। अहिले पनि म वृद्धाश्रम गएको आँखा उपचार गर्नु, त्यो डाक्टरहरू छ, धर्मात्मा डाक्टरहरू छ, उहाँहरूलाई रिक्वेस्ट गर्छु। कोहीले कुरा सुनिदिन्छ, कोहीले कुरा सुन्दैन। मलाई पनि धेरै गाह्रो छ, त्यही भएर चुनाव उठेको। म सत्तामा जाने, म माथि लफडा गर्यो, मैले जितेको हो, मलाई लडाइदियो, अब सबै लडेर बस्यो। अब म के गर्नु?
अब तपाईँ जितेर राष्ट्रपति भन्ने कि प्रधानमन्त्री बन्ने
म अब राष्ट्रपति अहिले जरुरत छैन, यो देशमा लायक नेता बन्न लायकै छैन। अब म बुहारी नबनिकन कसरी सासू बन्छु र? म त बुहारी पो बन्न चाहन्छ त, सासू बन्न चाहन्न म।
भनेपछि
कारण किन, म बुहारी भएर मेरो छोराछोरीलाई सबैलाई लाइन दिएर सबै गरिसकेपछि मेरो छोराछोरी बिहा गर्छ अनि बल्ल पो म सासू बन्ने। यहाँ नेतै छैन, बिना नेताको छोराछोरी कस्तो हुन्छ त?
अनि प्रधानमन्त्री बन्ने तपाईँ?
म त प्रधानमन्त्री सक्यो भने राष्ट्रपति पनि चलाउन सक्छु, के ठुलो कुरा हो र? म सक्छु राष्ट्रपति, तर मलाई राजतन्त्र ल्याउनुपर्छ। कारण किनभने राजा भनेको देश विदेशलाई कोअर्डिनेट गरेर एउटा संस्कार र प्रकृतिको रूपमा उभिएका शक्तिशालीको रूपमा श्रीपेज हो। त्यो श्रीपेजलाई ल्याउनुपर्छ। नल्यायो भने के हुन्छ भने पनि यो देशको संस्कार मेटिन्छ। संस्कार मेट्यो भने प्रकृतिक अपसे आप लोप भएर जान्छ, जनताको केही मान मर्यादा के पनि हुँदैन।
ल, त्यसो भए अब तपाईँ माता पनि, नेपालको ठुलो माता
माता पनि म त आदिशक्ति हो नि त, शिव पार्वती।
तपाईँभन्दा
अब म पिताको रूपमा नेता बनेर आएँ, माताको रूपमा स्वरूपा अटल राखेको छु, म सतमा बसेको छु। म डाक्टर नसके बिरामी, धामी झाँक्री नसक्यो, कहाँ नआएको, अन्डा पनि नखुएको, बिना रोगको मान्छे ओछ्यानमा छन्। मैले च्वाट्ट नारी छेपछि स्वाट्ट उठ्छन्, निको पारिदिएको छ।
निको पारिदिनु।
कति मैले मेरो यहाँ मोबाइलमा पनि छ। मैले जन्माएको बालबालिकालाई दुःख नहोस्, म गरिब गुरुवाहरू जो जति पीडा छन् पीडामा म बनेर आउँछन्, सबको कृपा होस्। नेपालमा जन्मेका नागरिक सबै विद्वान होस् र लोकलाई चाहिँ एउटा देशले चाहिँ कुनै एउटा ज्ञान दिएका एउटा शक्तिशालीको रूपमा उभिएको यो देश अमर राख्न सकोस् भनेर त्यस्तो नेताहरू म जन्माउन चाहन्छु।
ल, अब नि तपाईँ नेपालका को को माता चिन्नुहुन्छ?
म छोरा चाहन्छु, वीर बनाउँछु।
ओठफुटो मातालाई चिन्नुहुन्छ?
म त थाहा छैन, म माता पिता खोजेर हिँड्दै हिँड्दैन। म त कहिले माता पिता, म आफै त माता, म आफै त माता भएर पिता जस्तो गरेर बाँचेर त आफू त महादेव कोले देला बर भनेर बढ्दिँदै हिँड्नु परेको छ। 84 लाख जुनी लिन्छ मान्छे मरिसकेपछि, अन्त चोला लिन्छ। त्यो 84 लाखमा कर्म अनुसारको जुनी हुन्छ। त्यो अब म पूर्वजन्ममा के भयो भनेर किरा फट्याङ्ग्रा सोधेर हिँडेर हुन्छ, पशुपन्छीले सोधेर हुन्छ, मान्छे मात्र म कुन जुनी थियो भनेर सोध्यो।
ल ल ल ल
त्यही भएर वरिष्ठ चोला भनेको मानव चोला हो, मानव भनेको देवी देवता हो।
ल ल ल ल
तर अहिले राक्षसीकरण भयो, राक्षसहरूले यो राज्य चलाइरहेछ, यिनीहरूलाई भस्म गर्नुपर्छ। जसरी पनि यो देशमा प्रधानमन्त्रीको रूपमा ज्ञानु लामा समाजसेवीलाई ल्याउनुपर्छ।
ल,
राजाले यो देश हातमा लिनुपर्छ, यो नेताले सबलाई हाल्नुपर्छ भित्र, आर्मी शासन ल्याउनुपर्छ। मैले राजालाई कति भनेको, कति पनि सुनेन, मेरो दुःख वेदना पनि मैले लेखेर दिएको, तर मेरो कुरा कतिचोटि भेट भयो मैले राजालाई भनेको मैले, राजा महाराज दिराज सरकार आर्मी ल्याउनुपर्छ, बिजोग भयो बिजोग भयो भन्दा भन्दा पछि लास्टमा राजाले साह्रै दया गर्यो।
राजासँग भेट भयो? ए ल
म त दया गर्ने ठाउँमा दया गर्छु, गोद्ने ठाउँमा गोद्छु, हान्ने ठाउँमा हान्छु। म त कहाँ नारी भनेर हुन्छ, केटाभन्दा कम छैन। म त अर्कालाई नराम्रो पनि गर्दिनँ, म नराम्रो पनि गर्दिनँ, म अरूलाई नराम्रो गर भनेर पनि सिकाउँदिनँ, नराम्रो गरेछ भने यस्तो नगर है भनेर सिकाउने व्यक्ति हुँ।
ल, अनि भविष्यवाणी पनि गर्नुहुन्छ तपाईँ?
भविष्यवाणी भने के हो? सबैले आफ्नो जीवनलाई सोच्नुपर्छ र जिन्दगानीलाई सम्झेर बाँच्नुपर्छ। वंशज के हो, जुनी के हो, मृत्युलोक के हो, किन जन्म हुन्छ, किन मृत्यु हुन्छ भन्ने कुरा सम्झेर मानिसले बाँच्नुपर्छ र बाँच्न भन्नु नै भविष्य हो।
भविष्यवाणी गर्नुहुन्छ कि हुन्न? राजा आउँछ, भैँचालो जान्छ भनेर
भविष्य नै त्यही हो। त्यस्तो भविष्यवाणी मैले जान्दिनँ म त।
गर्नुहुन्न?
त्यस्तो भविष्यवाणी भने के हो? राजा आउनै पर्छ, राजा नआई हुँदैन संस्कार संस्कृतिको लागि। कारण किन प्रकृतिले राजा खोजेको छ, मेरो भविष्यवाणी भने यही हो। मेरो प्रिय भक्तहरू, मेरो शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू, नेपाली नागरिकहरू सबैले, विश्वका समस्त नागरिकहरू, मानव जातिहरूले धेरै जिन्दगीको लागि विचार गर्नुपर्छ ताकि जिन्दगी अन्धकार नहोस्। जिन्दगीलाई सोचेर अर्काको लैलैमा होइन, अर्काले जे भन्यो त्यही भन्ने मानेर होइन। कतिपय कुरा त अर्काको सुन्नुपर्छ, कतिपय सुन्नुहुन्न। ठाउँ भन्छ, ठाउँ कहाँ छ? जहाँ हामीलाई आपत पर्छ ऊ बेलामा बोल्नुपर्छ। राम्रो कुरा दबे यहाँ, राम्रो कुरा बोल्नु नदिने, चुपचाप बन्ने, डाकाहरू ठुलो बनेर ओ यहाँ राजनीतिक पार्टीका नेताहरू ओ अरूहरूले कार्यक्रम गरे यिनीहरूलाई ठुला नेता भनेर डाका ज्यानमा पुलिसले लगेर ज्यामजुम गरेर थुनेर उता कस्टडीमा राख्ने। हेर्नु, यस्ता नेताहरू छ। अब समाजसेवी मान्छे खोज्नु पर्यो।
तपाईँ त एकदमै ननस्टप बोल्या बोले रोक्नै नसकिने रहेछ। पिएचडी गर्दै हुनुहुन्छ कि क्या हो?
म त पिएचडी नै हो, यो संसारको बारेमा पिएचडी नै हो।
पिएचडी स्तर हो,
कारण किनभने मलाई जुनसुकै विषयमा अब कसरी भने म कर्मयोगी हुँ।
जुनसुकै विषयमा बोल्ने तपाईँ। ओहो,
म कर्मबाट म एकदम व्याप्त भएर म पुनर्जीवित भएर आएँ। पुनर्जीवित मान्छेको चोला म शरीरको आत्मा मैले निकाल्नु सकेन, मेरो शरीरभित्र हिक्मत गरेँ, मैले कसैलाई आफ्नो बनाउन सकेन, कसैलाई भने पिएचडीकै रूप त हो नि यो।
पिएचडी त गर्दै हुनुहुन्न तपाईँ? ए अनि ल ठिक छ।
के देखाउनै पर्छ र सर्टिफिकेट? दुई प्रकारको सर्टिफिकेट, एउटा देख्ने सर्टिफिकेट हुन्छ, एउटा नदेख्ने सर्टिफिकेट हुन्छ।
ल तपाईँलाई विश्व बाहिरबाट नासाहरूले त यसो पैसा दिन्छु आऊ भनेर निमन्त्रणा त गरेको छैन?
मलाई चाहिँ बोलाउँछ, इन्डियातिरबाट बोलाउँछ।
कसले?
पहिला पहिला म चुनावमा लड्दाखेरि चाहिँ मलाई जापानबाट, फ्रान्समा पनि मेरो पत्र पत्रिकामा Gyanu Lama is a really unique candidate from Nepal, Bauddha stupa भनेर दिएको रहेछ। मलाई साथीभाइले, मेरो साथी दिनबन्धु अर्याल भन्ने हाम्रो काङ्ग्रेसको माननीय भूपू मन्त्री हुनुहुन्छ, गृहमन्त्री, उहाँले पनि उहाँको छोराले पढ्यो रे भनेर भन्दै थियो र उहाँले मलाई देखाऊ भन्दाखेरि उहाँले सबैलाई बताएछ, घरमा छ भन्थ्यो। त्यहाँबाट विश्व हिन्दू महासङ्घको मान्छेले हो र हो र हो र भन्दै थिए, उसलाई दिएछ, अहिले उहाँसँग छैन। अब त्यहाँ बाहिर फ्रान्सहरूमा त निस्किन्छ। भोइस अफ अमेरिकामा पनि म एकचोटि चिया खान बौद्धमा कतै होटेलमा गएको थिएँ, अनि त्यहाँ चिया खाएर बस्ने बेलामा आन्टी तपाईँ त के अरे न्युजमा आउँछ भनेर भन्दै थियो। के न्युजमा आउँछ नानी भनेर भन्दाखेरि त भोइस अफ अमेरिकामा आउँछ दिदी, तपाईँ त भोइस अफ अमेरिकामा आउँछ भनेर भन्दै थियो।
सिएनएनबाट त आएन, बिबिसी
सिएनएनमा त कति दिन्छ कति दिन्छ, त्यो त पहिला त धेरै फोकस गरेको त धेरै, त्यो चुनाव लडेको बेलामै यो जनताहरूले कुरा बुझ्दैन।
तपाईँ
किन भन्यो भने पनि प्रत्यक्ष उम्मेदवार भनेको आफ्नो एरियाबाट मात्र पाउने, ठुलोमा लड्ने, अनि एरियाभन्दा बाहिरको चाहिँ सामानपातीको चाहिँ के रहेछ, भोट गर्नुको लागि कलेक्सन गर्नलाई मात्र उम्मेदवार दिने रहेछ। अनि कलेक्सन उम्मेदवार दियो, अनि भोट कति कति आउने कलेक्सन गरेर अनि कसको बढी भोट छ अनि त्यसले चाहिँ मनोनित गरेर लानु पाउने रहेछ। समानुपातिक भनेको त प्रत्यक्ष भनेको त डाइरेक्ट क्यान्डिडेटलाई प्रत्यक्ष भन्छ, त्यो त डाइरेक्ट आदेश दिएर ल यो काम गर यो काम गर भन्ने रूपमा चाहिँ प्रत्यक्ष उम्मेदवार हुँदो रहेछ। त्यो चाहिँ डाइरेक्ट लिडर क्यान्डिडेट।
भनेपछि तपाईँ
म त डाइरेक्ट क्यान्डिडेट हो, किनभने म सबैलाई एउटा आग्रह गरेर सबैको एउटा न्याय दिन सक्ने, एउटा सबैको व्यवस्था गर्न सक्ने र मेरो पनि काम बन्छ, दुनियाँको पनि राम्रो हुन्छ, मलाई पनि हेप्न सक्दैन, कोहीले पनि हेप्न चेप्न सक्दैन, मेरो देश पनि हाँस्छ, मेरो जनता पनि हाँस्छ, म पनि हाँस्छु, सबै खुसी हुन्छ।
हो भनेपछि तपाईँलाई सिएनएनबाट पनि आउँछ, बिबिसीबाट पनि आउँछ, आएको आइ गर्छ।
कति आएको आए गर्छ, अहिले ट्याम ट्याममा दिन्छ अरे, अहिले न्युजहरूमा पनि दिन्छ। म अस्ति भर्खर मलाई जलजला के अरे जलजला हाम्रो पत्रकार भाइहरूले मलाई फोन गरी गरी बोलायो, दिदी तपाईँ त एकदम युनिक क्यान्डिडेट रहेछ। अब रामचन्द्र पौडेल 17 चोटि उठ्यो, तपाईँ आफै भन्नुहोस् त, 17 चोटि उठ्यो, 17 चोटि रामचन्द्र पौडेल उठ्दाखेरि विश्व ऐतिहासिक भयो त, सिएनएनले पनि दिएन, वर्ल्ड न्युजमा पनि आएन। ज्ञानु लामा त वर्ल्ड न्युजबाट आएको थियो कतिबाट। एकचोटि म इन्डियामा गएको थिएँ, इन्डियाले यो बहिनी त के अरे न्युजमा नि आएको थियो भने म ह्यान्डिक्राफ्टको बिजनेस गर्थेँ म त्यो बेलामा। अनि म पहिला पहिला अहिले आएर मैले जग्गाले गर्दा यति दुःख पायो, सन्तानहरू जग्गाको लागि लुट्ने आखिर केही नरहेछ, सम्पत्तिको लागि सबैको लागि। त्यस्तो नगर्नु दाजुभाइ दिदीबहिनीहरू, मलाई सक्छ भने मलाई मार, होइन भने यो संसारलाई बचाऊ र मलाई एउटा स्थान देऊ। यो देशमा राजतन्त्र ल्याउनु पर्छ, धर्मनिरपेक्ष घटाउनु पर्छ। बिना शरीरको जीवन कसैको जीवन हुन्छ? हो, निराकारलाई कसले मान्नु? निराकारको पनि त जीवन हुन्छ नि, तर मान्दैन। हावालाई कसले मान्नु? जब उडाउँछ नि हुर्र उड गरेर उडाउँछ, आधीले तुफान गरेपछि मान्छे तर्सिन्छ, सातो पुत्ला जान्छ हुक्क गरेर त हो।
भनेपछि ज्ञानु लामा एकदमै भाइरल हो मान्छे हो,
भाइरल त हो नि, किन नहुनु, राम्रो काम गरेपछि भाइरल हुँदा म त ज्योति हो।
अझै भाइरल हुने हो।
I am like a sunny, you know. हो, मैले एउटा पम्पलेट बनाएको छु। यो पम्पलेट मैले कसरी भने सबै धार्मिक नेता कहिले पनि अहिले राष्ट्रवादीहरूले समाजसेवी नेत्री ज्वालादेवी चण्डी माता हाम्रो सामु आउनुभएछ, उहाँलाई आसन ग्रहण दिन्छु। उहाँलाई दुई शब्द हाम्रो शुभचिन्तक जनतालाई बानी दुई दिन हुन हार्दिक अनुरोध गर्दछु भन्ने कुरा कसैले गर्दैन। तर त्यही हो, पहिलाको जस्तो चाल्छ त्यस्तै चाल्छ। अब मलाई टेन्सन छैन, भगवान्ले के भनेछ तिमी आँट म पुऱ्याउँछु। हो, बौद्धको मान्छेले भोट नहालेको होइन, मेरो नक्कली सन्तानहरूले मलाई मार्नु खोजेर आमाको सम्पत्ति 40 रोपनी कसरी थाहा पायो भने बिचको दिदी बिहा गरेको छैन, ठुलो दिदी बिहा गरेको, मेरो आमा बिहा गरेको, मेरो आमासँग सानो माइली चाहिँ मेरो आमासँग बस्छु भन्यो, मेरो आमासँग बस्छु भन्दा मेरो आमाले रेखदेख गर्थ्यो। जब मेरो आमाको मृत्यु भयो अनि मृत्यु भएपछि उनीहरूले लियो। अब म जग्गा कारणबाट समाजसेवी भयो। अब म के गर्नु, अहिले आएर नेता भयो, नेता।
ल ल,
अब लेखेको छु मैले how I became social worker plus leader. Oh, it's oh, lots of thoughts you gave me. Oh, it was so pleasure to receive it. बडो बडो मजाको शक्ति चाहिँ मैले पाएको छु। अहिले त म देउती पनि हो, अनि नेता पनि हो, माता पनि हो। हो, दुःख त सबैलाई छ नि, कुकुर गाई भैँसी मान्छे मात्र होइन, सबैलाई दुःख छ। दुःख कसलाई छ? तेरो दुःख सम्झेर भएन, मेरो रोकेको काम छ त्यो काम गर्नुपर्छ भनेर हिँड्दाखेरि अलिक दुःख हो, नत्र त म दुनियाँको म आफैले लेखेको यो इङ्ग्लिसमा।
अङ्ग्रेजीमा लेख्नु भएको छ। ल त,
अनि मैले यहाँ लेखेको छु, lots of thoughts you gave me, oh, it was so pleasure to receive it, but it was really liar, really dangerous.
Gyanu लामा 7 दिन 7 रात यसरी ननस्टप पनि बोल्न सक्छ।
सत्यको हातमा सक्छ नि, नाच्नु सक्छ, खानु त खाँदिनँ, नाच्नु सक्छ, हिँड्नु सक्छ, बोल्छु, नसक्यो भने चार हात खुट्टा टेकेर पनि गइहाल्छु, के को टेन्सन
भनेपछि ज्ञानु लामासँग धेरै ठुलो क्षमता छ। बोल्ने कुरामा ज्ञानु लामालाई कसैले जित्न सक्दैन,
सक्दैन। म त अहिले ज्वालादेवी चण्डी माता पनि हो नि त।
जुन विषयमा पनि बोल्न सक्ने।
म समाजसेवी दुखी नेत्री ज्वालादेवी चण्डी माता, म माता पनि हो, नेता पनि।
ल ठिक छ।
किन डाक्टर नसके बिरामी पनि च्वाट्ट जाति पारिदिन्छु।
के के जाति पार्नुहुन्छ?
यता डाक्टर नसके, धामीझाड नसके, काल नाएको आन्डा भुँडी नकुहेको बिरामी जस्तो सुकै होस् म उठाइदिन्छु।
के के जाति पार्नु? क्यान्सर, एड्स सबै ठिक पार्नुहुन्छ?
होइन, डाक्टरले नसके बिरामी, धामीझाकले नसकेको, काल नआएको, आन्डा भुँडी नकुहेर बिना रोग पनि ए ए ए गरेर बसेको हुन्छ, त्यसलाई चाहिँ मैले उठाइदिन्छु।
के मर्न आँटेको मान्छे पनि बिउजाउने हुन्छ।
त्यो त हेरेर भने त मैले डाक्टर नसके बिरामी, धामीझाकले नसके, काल नआएको, आन्डा भुँडी नकुहे बिना रोगको मान्छेलाई चाहिँ मैले उठाइदिन्छु।
भनेपछि ज्ञानु लामा चण्डीदेवी विश्वको एउटै मात्र नेता अनि माता पनि, र तपाईँ यहाँ आउनुहोस् भनेर चाहिँ नासाले बोलाएको छ कि छैन?
नेता पनि माता पनि। नासा भने के हो?
थाहा छैन?
थाहा छैन।
ए ल ठिक छ। त्यसो भए अनि तपाईँको
म त्रिशूलको रूप हो, म कर्मयोगी हो, जोगीको जिन्दगी हो। म जोगी नबनेको कारण किन, म माई हो, मलाई गाह्रो हुन्छ भनेर मेरो अहिले व्यवस्था छैन, अवस्था नाजुक छ, त्यही भएर।
ल ल ल एकछिन मात्र।
हजुर,
अनि तपाईँको शत्रु कति छन्? तपाईँलाई विषहरू हालेर खाना दिने, मार्न खोज्ने छन् कि छैन?
मैले मार्ने त कति कति राम्रो मान्छेलाई रिस गर्ने यत्तिकै हुँदछ, च्याउ उमेरको जस्तो टाढा होइन नजिकै, तर माया गर्ने पनि हुँदो रहेछ त हिक्मत नहुँदछ, आँटै नहुँदछ, जन्जालमा फसेको हुँदछ।
तपाईँलाई त्यस्तो गरे गरेन? तपाईँलाई मार्न खोजे कि खोजेन?
किन नखोज्नु? 4 वर्ष त मैले ऊ बोकेर हिँडेको, चक्कु बोकेर हिँडेको।
ए तपाईँको डिभोर्स भएपछि नि बोयफ्रेन्ड लभ सब परेन तपाईँको?
अब मलाई मतलबै हुन्न बोयफ्रेन्ड, मलाई त्यो बच्चाहरूले दुःख पाउँछ भनेर मैले त्यति केयर गर्दैन।
ए
तर मनमा लागे पनि मन पराउने त हुन्छ, तर अर्काको भइसकेको हुन्छ, गयो भने जन्जालमा फस्छ भनेर जान्दिनँ। रमिता, किन म महिला संस्कृति विकासको अध्यक्ष पनि हो।
तपाईँलाई मन पराउनु त धेरै होला नि त, छन् यत्रो ठुलो मान्छे भनेर
मन पराइहाल्छ नि, मन पराउने 1000 भेटिन्छन्, चुनी काट्ने एउटा भेटिन्छन्। अब मन पराएर के गर्नु?
मन पराउने छ अरे तपाईँको हो?
अब मन भनेको त भइहाल्छ, आँखाले पराइहाल्छ, राम्रो काम गर्ने हिक्मत त आँटिलोलाई त जसले पनि मन पराइहाल्छ, तर भन्या जस्तो चाहिँ मान्छे भेट्दैन कि।
तपाईँ भाइरल भइसकेको हुनुहुन्थ्यो, तपाईँको युट्युबबाट पनि भिडियोहरू हटाइदिए, ब्लक गरे, फेसबुक के के गरे यो भन्नुहोस् त।
हो, ए ब्लक गरिदिएको, मोबाइल चोरिदिने, लुटिदिने, अब म के संस्थाको अध्यक्ष भन्ने, हजुर पनि अध्यक्ष हुनुहुँदो रहेछ, समाजसेवी मान्छे रहेछ, बडो राम्रो रहेछ, नमस्कार दिदी भन्ने आउने, तपाईँको सम्पत्ति कति छ भन्ने, तपाईँको लोग्ने छ कि छैन भन्ने, बालबच्चा छ कि छैन भन्ने, यस्तै कुरा मात्र सोध्थ्यो। मैले कोही कोही त हगारी भन्दा मेरो बालबच्चा लोग्ने तपाईँलाई के मतलब, तपाईँ समाजसेवा गर्न आएको मान्छे, तपाईँलाई के समस्या छ त्यो कुरा सोध्न, तपाईँ केही कुरा लिएर आउनुभएको कि मेरो कुरा बुझ्न आउनुभएको? होइन, म कुरा लिएर त्यसमा त्यही कुरा बुझ भनेर भनेकोले अनि मैले त्यस्तो सोधेपछि अनि त्यहाँबाट तर जति पनि मेरो चाहिँ समस्या पर्यो, मेरो यो बौद्धको जग्गाले गर्दा मेरो धेरै नराम्रोसँग बदनामी भयो। आफूलाई धेरै पापी।
सभासद पनि भइसक्यो तपाईँ, सभासदै भइसक्यो मान्छे होइन?
हजुर, आमा सभासद त हो नि, संविधान सभाको म प्रथम उम्मेदवार त हो नि, जितिसकेको, खतम बनाइदिएको।
जितिसक्यो हो।
मार्क्सवादीको कत्रो चर्चा छ, कसले ल्याएको त? ज्ञानु लामाले ल्याएको त हो नि। पहिला लिलेनवादको चर्चा थियो, के वादको चर्चा थियो, अहिले कसले ल्याएको त चर्चा? ज्ञानु लामालाई उम्मेदवार दिएको चाहिँ मार्क्सवादीले हो के। अनि मार्क्सवादीको चर्चा आयो। कम्युनिस्टले किन दिएको रहेछ भन्ने कुरा भने बुझेको त कम्युनिस्ट हाम्रो सिद्धान्त लिएको रहेछ। खालि राजाको विरोध मात्र गर्ने, किन चुनावमा प्रतिस्पर्धाको लागि राजा विरोध गर्ने, धर्म एउटा एउटा कोट लगाएर मान्छेले लड्दो रहेछ नि त। कसैलाई अपराध नगरिकन त के अरे आफू जेल जाँदैन, कसैको नलुटिकन धनी नहुँदो रहेछ। अनि त्यही भएर मान्छे सबैले लुट्नु र धुत्नु र अपराध गर्नु सिकेको रहेछ। तर म त राम्रै गरेर धनी बन्थ्यो, के गर्नु, मलाई त आइमे भनेर हेपेर बिजोकै बनाइदियो।
ए भनेपछि मार्क्सवाद
अब त केटा मान्छे जस्तो हिक्मतदार आँटिलो समाजसेवी नेता पनि हो, माता पनि हो।
हो माता पनि, भनेपछि नेपालमा मार्क्सवाद सिकाउने ज्ञानु लामाले।
मार्क्सवाद सिकाएको होइन, मैले जान्दिनँ, म कम्युनिस्ट पार्टी पनि होइन। म राप्रपाको केन्द्र सदस्य थिएँ। राप्रपाको केन्द्र सदस्य हुँदा राप्रपाले मलाई चुनावमा टिकट दिनुपर्ने, मलाई त्यहीँको डाकाहरू लाग्यो, मेरो जग्गा जान आँट्यो, सारा गइसक्यो, मेरो भात छैन, भोलि कसैले सुन्दैन, सबै गरिब गुरुबाहरू ज्ञानु लामा, ज्ञानु दिदी, ज्ञानु दिदी भनेर आयो। अब म कसको हातले बाँच्ने त? चुनाव लड्नु परेन, आत्महत्या गरेर भूत हुन्छु, अनि कसैले मलाई मार्दैन, अब जिउँदो गर्दैन, मैले काम गरेर खानु पऱ्यो, काम गरेर खाएँ कि डाकै डाका डकैती नै डकैती भेट्छ। अनि कसलाई विश्वास गर्नु, को राम्रो को नराम्रो यहाँ लेखेर आएको हुन्न, मैले कसरी चिन्नु? न्याय लिनु गयो कसैले गरिदिँदैन। अब पुलिसमा मेरो कोही सन्तान छैन, अब मन्त्रीमा मेरो कोही छैन, अब सत्तामा मेरो कोही छैन, म कसलाई भन्नु त?
ल ल ठिक छ। अब तपाईँ यस्तो खतरा मान्छे, यस्तो खतरा माता, समाजसेवी, नेता, तपाईँ किन चर्चित भाइरल किन हुन सक्नु भएन?
साथमा मेरो कोही छैन।
पत्रकार नचिनेर हो? ऋषि धमला चिन्नुहुन्छ?
होइन, पत्रकारले वास्तै गर्दैन।
किन नगरे?
किन भन्यो भने उनीहरू डाकाहरूलाई मात्र लगेर हाइलाइट, पत्रकारहरू हाइलाइट जानुको लागि यो राजनीतिको डाकाहरूलाई मात्र कुरा सोध्छ, हामीलाई सोध्दैन।
ए ए
यी डाकाहरूलाई मात्र सोध्छ। यी डाका छ नि, यिनीहरू प्रचण्ड नै मान्छे मारेर आएका हुन्। केपी ओली पनि त के गर्ने राम्रो खाले हो र? त्यो त अहिले त केपी ओली त अस्ति दिनबन्धुको कार्यक्रममा गएको थिएँ, के बेला हो मैले भने म पनि उम्मेदवार हो भन्दै गएँ, हो गएँ, अनि गएर पुलिसहरू त्यहाँ थिए, म उम्मेदवारै हो, पुलिसले मलाई के हेप्नु होइन, म पनि टिकट लिएको पार्टीको नेताभन्दा कम छैन, पार्टीले मलाई कतिले दिएछ, के हेप्छ पुलिसले, मेरो काम मात्र गर्दैन के पुलिसले।
अनि तपाईँ जस्तै माता,
अनि गर्दाखेरि त्यस्तो गऱ्यो, त्यसो गर्दा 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 पछि लास्टमा गएर अब काम नगरेको पुलिसले भन्दा सबै पुलिसले नराम्रो भन्न मिल्दैन, तर जसको हातमा मेरो केस गयो त्यसले कामै नगर्ने रहेछ। किन मलाई मार्नु खोजेको रहेछ, मलाई पतन होस्, पैसा पनि नहोस्, केही नहोस्, बाउलाई चाहिँ कराउँदै कराउँदै त्यो सिद्धोस्, आफै मरोस् भन्ने भावनाले मलाई पेलेको रहेछ चारैतिरबाट। आँधी बेरी तुफान त्यो 12 गतेको भुइँचालो आएको जस्तो भएको थियो मेरो जिन्दगी त। अहिले त मलाई त धेरै राम्रो छ, अहिले धेरै अहिले जग्गा खाइदिएँ, आँखाले देख्यो क्या, सबैले देख्यो, बेचेर खाएको भन्यो, गाउँले बोलिसकेन, अब के भन्नु।
अनि तपाईँ जस्तै सुन्नु न, ए एकछिन एकछिन, तपाईँ जस्तै नि माता त खतरा चाहिँ युट्युबतिर भाइरल भएको छन्, ओठ फुट्यो माता, अर्को भविष्यवाणी गर्ने भाइ, अनि तपाईँको चाहिँ हावा माता, धरती माता, आकाश माता त अनि भाइरल छन् नि, तपाईँ किन भाइरल हुनु भएन?
अब यस्तो भाइरल कलियुगमा सबै भाइरल हुन्छ, आकाश देवी, आकाश सबै सबै भाइरलै हुन्छ, किरा फट्याङ्ग्रादेखि लिएर सुनादेखि लिएर सब भाइरल हुने बेला नै हो नि यो त, भाइरल हुने।
अनि तपाईँ चाहिँ किन नभए त?
अब मलाई त त्यस्तो साथ दिने मान्छे छैन, अब म स्टाइल गरेर हिँड्दैन, पत्रकार चिन्छ, मतलबै गर्दैन, मेरो साथमा दायाँ बायाँ कोही छैन के।
पत्रकार चिन्नु पर्यो नि त,
मैले अहिले कति भनिसक्यो, मेरो कोही छैन, मेरो बालबच्चालाई, मेरो बच्चाहरू सानो छ, त्यो बच्चाहरूलाई के भन्नु।
युट्युबरहरूलाई बोलाउनु पर्यो।
अब मैले बुढा लिएन, म डिभोर्स गरिसक्यो, मेरो हक दाबी छैन अहिले। अनि मेरो साथमा मलाई आपद विपद पर्दा साथ दिने छैन। अब बच्चाको भर गरेर बसेर पनि भएन, अब सधैँ बच्चा सानो हुँदैन, ठुलो हुन्छ, बिहा गरेर जान्छ, अनि मेरो बच्चाले हेर्छ भनेर कहाँ बस्छ त। अब तर पनि हिक्मत त गर्नु पर्यो नि, बच्चाको आशले होइन, म आफै म बच्चा ठुलो हुनेसम्म केही गर्छु भनेको अहिले नेता भयो, सबै भयो, केही न केही बच्चा पनि ठुलो केही न केही
अनि माताजी, अनि तपाईँले मेरो इन्टरभ्यू ल्याइदेऊ भन्दै तपाईँको युट्युबे जानु पर्यो नि त।
सुन्दैन मेरो कुरै, होइन, मेरो कुरा सुन्दैन भने मलाई थाहा छ, मैले एक दुई ठाउँमा भनेको मलाई वास्तै गर्दैन।
कसलाई भन्नुभयो? कसलाई भन्नुभयो?
अब यादै छैन त्यो हुलमुलमा के थाहा, उनीहरूलाई इन्टरभ्यू लिन आउँछ प्रोग्राम गर्नेहरूलाई, इन्टरभ्यू लिन आउँदा मलाई पनि लिऊ भन्दाखेरि मलाई लिँदैन, अनि अर्कोले धेरै कराउँछ भन्छ, उनीहरूको चर्चामा ल्याउनु छ क्या, सबै चर्चामा ल्याउनु छ,
तपाईँको इन्टरभ्यू ऋषि धमलाले लिन्छन् कि
लिँदैन, ऋषि धमला लिँदैन, खालि हाँस्छ मात्र, ज्ञानजी सन्चै छ भन्छ।
अर्को लामिछानेले? लामिछानेले
रवि लामिछाने पनि मेरो नाम सुन्यो होला, मलाई अहिलेसम्म बोलाएको छैन, के खोइ थाहै छैन मलाई। मेरो यत्रो मलाई त कसले चिनेको भने विश्वले चिन्यो।
त्यो
जब चुनावमा उठ्यो नि अनि वर्ल्डले हेऱ्यो, त्यो बेलामा 200 समथिङ अब्जर्भेसनहरू आएको थियो। अब्जर्भेसनहरूले के भने हु is Gyano Lama भनेर उनीहरूले रिसर्च गर्यो। हाम्रो जस्तो यो के अरे जडीबुटीको रिसर्च गरेर औषध निकाल्छ नि, तिनीहरूले पनि मान्छेमा रिसर्च गर्यो। नेपालमा रिसर्च गर्दा Gyano Lama is a unique candidate from area number 3 Kathmandu, how she then win भन्यो। अब यहाँ घोटाला गरे, मलाई भित्र जानै नदिने, अब पस्नै नदिने, टाकालाई राख्न, यी टाका चोर केपी ओलीलाई हाल, यो ऊ प्रचण्डलाई हाल, यिनीहरूलाई हाल्न, यिनीहरूलाई हाल्यो भने हामी ठुलो मान्छे बन्छौँ।
ल ल
यी डाकाका सरदारहरू हुन्, यिनीहरूलाई हाल्न। केपी ओलीले के भन्छ, सबैलाई राम्रै गर्छु भन्छन्, किन हामीहरूको कुरा लिन्छ? काम पनि त गर्नु पर्यो नि, काम गर्नु परेन?
ल ल ल ल ल अब तपाईँ एकदमै ज्ञानी हुनुहुँदो रहेछ। एकजना पत्रकार छन्, बुद्धत्व प्राप्त गरेका पत्रकार, ती पत्रकारले तपाईँको कुरा बुझ्छन् कि?
को बुद्ध त भने तपाईँ?
एकजना पत्रकार छन्, होइन
मैले त तपाईँलाई देखेँ, तपाईँले त मलाई कहिले पहिला जमानादेखि नै ज्ञान दिदी ज्ञान दिदी भन्थ्यो, म माथि श्रद्धा भक्ति भाव गर्थ्यो। मलाई त धेरै राम्रो लाग्छ तपाईँलाई त, मलाई किनभने म माथि माया दया करुणाहरू लाग्छ।
म अहिले एकजना
ज्ञान दिदी भन्छ, टेन्सन हुन्छ मलाई पनि। अब मेरो पनि आजभन्दा दिन प्रतिदिन खस्किँदै गएर दुःख पायो, सम्पत्ति डुब्दै गयो डुब्दै गएर आखिरमा बिना भौतिक बिना भौतिकको जिन्दगी भयो मलाई।
सुन्नु सुन्नु, तपाईँ जस्तै एकदमै नन स्टप धेरै ज्ञान भएका एकजना पत्रकार छन्, भाइरल पत्रकार छन्, उनको कुरा गरे हो।
तर म भौतिकमा बाँचेँ।
ल अब त्यसो भए तपाईँ कसैलाई चिन्नुहुन्न, अनि कसैलाई नचिनेपछि
मैले चिन्दिनँ, कसलाई पनि चिन्दैन। म मलाई मात्र चिन्छु र म अरूहरूलाई आफू चिनाउने काम गर्छु, आफू को हो भने चिनाउँछु र संसारको सामु ज्योति भएर चम्क र यो देशको इतिहासलाई चिनाऊ, यो देशको संस्कारलाई चिनाऊ, मठ मन्दिरलाई मर्यादा गर, साधु सन्तको इज्जत गर, घर गृहस्थीमा शानले बस, कसैले कसैले हेला नगर भनेर जानेको मात्र छ। अरू चिन्नुलाई किन जरुरत, कसलाई कसलाई चिन्नु किन जरुरत?
अब तपाईँलाई तपाईँको विरोध गर्ने, तपाईँको नराम्रो चिताउनेहरूलाई सराप दिनुभएको छ?
होइन, मेरो पिरो के श्राप दिनु, मेरो चित्त दुखेपछि श्राप लागिहाल्छन्। पहिला पहिलाको मान्छेहरूले के भन्थ्यो भने, के अरे मान्छेहरूले भन्थ्यो अर्काको आँसु झार्नु हुँदैन है, चित्त दुखाउनु हुँदैन, आत्मा रुयो भने त आँसु लाग्छ भन्थ्यो। मलाई पनि जहाँसम्म लाग्छ मेरो आत्मा रुयो भने उनीहरूलाई पाप पनि लाग्छ। मेरो एउटा आइप्याड चोरेर लगेको थियो एउटा कोठाबाट, त्यो मान्छे त के अरे बिमारी भएछ, के अरे एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएर बिजोग भएर बसेको छ। मलाई माताजी आऊ भन्थ्यो, मेरो कहिले लुगा लाउने, कहिले मेरो सुरुवालै चोरेर लाग्छ, कहिले कति बिजोग भयो। अहिले सबै रुएर बसेछ, कोही पाप लाग्यो कि नपाप। मलाई पहिला सबै मिलेर मलाई पागल हो पौला हो भन्थ्यो, अब सबै रुएर बसेछ। अब म के भन्नु, अब मलाई के पाप लागेको नलागेको, म त एउटा मातृशक्तिको रूप हो नि त। आँसु त लागिहाल्यो, पाप लागिहाल्यो नि, यो देशमा पाप लागेन। अब मेरो दुःख सबै नेतालाई पुर्याइदिएँ मैले। म त एउटा जीवित प्राणीको रूपमा एउटा देउती हो, तर म मान्छे हो, साधारण मान्छे हो। म माता पनि भन्दिनँ, पिता पनि भन्दिनँ, तर मेरो कर्म भने मेरो जीवन भनेको मेरो जोगीको चाल हो, जोगीको जिन्दगी हो। तर म कर्मयोगी हुँ, म जोगी जस्तो जिन्दगी हो, कर्मयोगी हो, साक्षात माता हो म, आदिशक्तिको रूप हो शिव पार्वती। म कसैलाई जगाउने पनि थाहा छैन, मन्त्र तन्त्र पनि आउँदैन। मलाई कसैले गुरुहरूले किताब दिन्छ, मलाई किताब दिएपछि त्यो पढेपछि फरर आइहाल्छ, त्यही हो। मैले मन्त्र पढ्ने हो, यही हो। कसैलाई बिमारी हुँदा ओम देवी दुर्गाए नमो दुर्गा भगवती माताए नमो शक्तिशाली देवी प्रकट होस् माता काली रूपदा ओम जी जी नमलाई के भन्छ साङ्गे चन्दे कुञ्ज सुमलाई के भन्छ चाङ्रे से के ओम साङ्गे चन्दे गुरु रिम्बुचेलाई के भन्छ साङमा कि क्या कटिना रोरा भनेर मैले प्रार्थना गर्दछु। सबको कृपा गरिदिनुहोस् भन्दा बिमारलाई तुरुन्त तुरुन्त जाति होस् भनेपछि तुरुन्त तुरुन्त बिरामी टाटो भएर आउँछ, वरपरको मान्छेले उज्यालो भएर देख्छ र चमत्कार देख्दा साँच्चीकै यो माता रहेछ भनेर थाहा पाएर मलाई माताजी भनेको हो। मैले कुनै मन्त्र तन्त्र केही पनि गर्दिनँ। अहिले हाम्रो अगाडि हामीले पनि मन्त्र सिकेको होइन भन्छन्, कहिले म मन्त्र पनि जान्दैन भन्छन्, तर मान्छे विविधबाट कामछन्, थरथर रहन्छन्, तर सबै सकली हुन्छ, सबै नकली हुन्छ भन्ने छैन। पितीलाई मान्नु होला, कुलको लाइनलाई मान्नु होला, आत्महत्या गरेर कहिले नमर्नु होला, जिन्दगीमा सुख शान्तसँग जीवन बिताउनु होला, जिन्दगीमा दुःख कष्टमा भोग नबिताउनु होला। मेरो यो बानी छ। कमलको फुलको बास होस्, जीवन जिन्दगी फलोस् फुलोस्, सबैको घर घरमा देउताको बास होस्। मिनिङ अफ लिडर भन्ने पनि थाहा छ।
ल अन्तिममा तपाईँ अङ्ग्रेजीबाट अन्तिममा के भन्न चाहनुहुन्छ यो सुन्ने सबैलाई, दर्शकहरूलाई? ल अङ्ग्रेजीमा भन्नुहोस्।
I beg all my all my friends and all who are my inner friends, out friends, every of the civil organizations, every the person who are social worker. I beg all to help me and help the poor people who is getting lots of suffering from the problems from any sector you can help, but you help directly. And in our nation we need king because our country is divine power is connected with the king. So that's why king is necessary, and leader also, social worker must be the leader for the nations to look after the peoples of the country, of their own country.
ल अङ्ग्रेजीबाट पनि बोल्नुभयो, अलिकति रो र पीडा देखायो भने धेरैले भिडियोहरू हेर्थे कि तपाईँको,
म सक्दैन। म त रुने, कसरी रुने? मलाई तपाईँले चित्त दुखाउँदैन।
यसो ट्राई गरौँ न।
म नाटक गर्न आएको होइन, कसरी रुने? नाटकको खेल भए पो म त यहाँ त इन्टरभ्यू दिन आएको, म रुनु आएको हो र कुवा कुवा रुनु? कि तपाईँले मलाई पिटेको छैन, मेरो सम्पत्तिहरू लुटेको छैन, तपाईँले मलाई जथाभावी बोलेको छैन, मलाई उडाएको छैन, म तपाईँसँग किन रुनु?
होइन, त्यसो भन्दा धेरैले हेर्थे कि भनेर।
ए हेरोस् नहेरोस् केही मतलब छैन। राम्रो चिजको जहाँ पनि खोजी हुन्छन्, खराब चिज आफै ढुँडी लाएर कुहेर गइहाल्छ। राम्रो भने राम्रै हो, नराम्रो नराम्रो। म त एउटा कमलको फुलको रूपमा आएँ, हिलोमा चोरै चोरको बिचमा, टाकै डाको बिचमा म एउटा उम्मेदवार भएर आएँ। उनीहरू मान्छे मारेर आयो, म सबैलाई बचाएर म बाँच्न दिने, जिउन दिने, बाचा बचाऊ र बाँच्न देऊ भन्ने सिद्धान्तलाई लिएर मैले उम्मेदवार लिएँ। उनीहरू मान्छे मारेर जेल नेल बोकेर आयो, उनीहरू पुलिस र जनतालाई मारामार गरेर लडाइँ गरेर नेता बन्यो। म त सबको कृपा गरेर मलाई बाँच्न गाह्रो भएर नेता भयो। के हो
तपाईँ प्रचण्डलाई भेट्नु भएको छ?
अब कार्यक्रमहरू दिएछ, मलाई जरुरतै छैन नि। प्रचण्ड मेरो बुढा होइन, के होइन, केलाई भेट्नु पर्यो प्रचण्ड? ऊ आफ्नो पार्टीको, ऊ आफ्नो काम गर्छ, हामी आफ्नो काम गर्छ। किन हाम्रो काम गरिदिन्छ, उसलाई त भेट्नु त पाउँदैन। उसको सेनामेना सेनामेना सेनामेनालाई पागल बनाएर खतम पार्दा हामीलाई भेट्नु किन? हामीलाई त एउटा व्यवस्था राम्रो गरोस्, सबैलाई राम्रो होस् भन्ने एउटा भावना हो। पार्टीको नाम लिएर आएपछि देशको इज्जत राख्नु पर्यो के, मेन चाहिँ देशलाई बदनाम गर्नु भयो।
तपाईँ यति खतरा हुनु रहेछ, हाम्रो पार्टी नेकपामा आऊ भन्नु भने आउनु जानुहुन्छ?
ए नेकपाले पनि नबोलाएको होइन, नेकपाले पनि बोलाएर के गर्नु? सत्तामा लानु पर्यो नि सत्तामा। म राष्ट्रवादी मान्छे, उनीहरू पनि धर्म मान्दैन, नेकपाले पनि, अनि राजतन्त्रलाई मान्दैन, श्रीपेशलाई मान्दैन। अब मेरो टाउको काट्यो भने त छिन्नमस्तिका मन्त्र छ नि एउटा, ओम ओम मेरी बजबचना ओम ओम पर्छ, ओम एम सेम बजबचना ओम ओम पर्छ, ओम एम सेम बजबचना ओम ओम पर्छ, ओम एम सेम बजबचना ओम ओम पर्छ। अब मेरो घाँटी काट्यो भने त मेरो त भुत जस्तो भइहाल्यो नि, टाउको नभएको भुत जस्तो हो। म त राक्षसको पो टाउको काट्ने मान्छे हो त, राक्षसको त टाउको र जिउ अलग अलग राख्ने मन्त्र हो यो। म चाहिँ राक्षस र भूतलाई चाहिँ अलग पार्ने हो, देउता बनाउने हो, सबैले देउता बनेर आऊ भनेर ज्ञान दिने, अर्थ दिने, बुद्धि दिने हो म चाहिँ।
भनेपछि नजाने पार्टीमा।
पार्टीले के गर्नु भनेको, पार्टी हाम्रो सिद्धान्त मिल्ने पार्टीले त्यस्तो गर्छ। अब पछिको कुरा आफ्नै ठाउँमा छ। अब के पार्टी, कसो पार्टी, अब पिपल पार्टी कि जोर पार्टीमा बस्ने कि बैरको पार्टीमा बस्ने कि काफलको पार्टीमा गर्ने। हुन त काफल त मिठो हुन्छ, काफल चाहिँ खानुपर्छ। अब बैरको चाहिँ अलिक टर्रो टर्रो हुन्छ, त्यही भएर काफलको पार्टीमा बस्नुपर्छ। अब काफलको रूपमा कुन पार्टी आउँछ खोइ हेरौँ।
तपाईँ एकदमै जोसले बोल्नु हुँदो रहेछ, शरीरमा एकदम शक्ति आउँछ तपाईँको,
अब म त्यसैको रूप हो, यो आवाजले म बाँचेको, मेरो आवाज मेरो सबभन्दा सहारा ठुलो।
शक्ति छ तपाईँको।
आवाजबाट आँट, हरेस खाइन, हिक्मत गरेँ, आँट गरेँ। कसैले दबाउन पेल्नु खोज्दाखेरि म पेलिएर दबेर बसेन, तर यस्तै गर्दा गर्दा म सडकमा बनाइदियो। तर म अर्का कृपालु भएँ। अनि सडकमा पर्दाखेरि आफूले बोलेको कुरा कसरी नसुनेपछि सम्पत्तिले गर्दा मलाई सडकमा पार्नु खोजेँ, तर सडकमा भएन, म सत्तामा गएँ। माननी माननी अहिले पार्टीको मान्छे उम्मेदवार हो भने हाम्रो पार्टीको माननीय हो भन्छ। जित्यो त मन्त्री नि, तर माननीय त हो नि उम्मेदवार लिएपछि, जितेपछि त मन्त्री भन्छ, मन्त्री साहब भन्छ, मन्त्रीज्यू भन्छ। अब हामी सत्तामा नगयो भने माननीयज्यू त भन्नु पऱ्यो नि। Live a life with happiness.
के बाँकी छ?
म शेरावाली माता पनि हो। Live a life with happiness. Don't make your life in a darkness. Don't make your karma, the works which you done, it must not be in a shading, but it must be in a right conditions. So that's why I beg all my friends and all to live a life with happiness, make your future bright, make your own yourselves healthy, and make your family Happy and live a life with happiness, not by fighting and annoying. यसरी झगडा गरेर होइन, मिलेर जुलिएर करस्पोन्डिङमा दुःख सुख सेयरिङ गरेर बाँच्नुपर्छ। जुनियर चाहिँ नबन्नुहोस्, बरु म जस्तो नेता चाहिँ बन्नुहोस् तपाईँहरू।
भन्नुहोस्। अनि तपाईँलाई अब धेरै कुराले सिकायो, अब यो भिडियोमा यसरी बोल्नु भएको छ, भोलि धेरैले हेरेर चाहिँ तपाईँ भाइरल हुनुभयो अनि दिनको 20-25 जना चाहिँ युट्युबका साथीहरू इन्टरभ्यू दिन आयो भने के भन्नुहुन्छ?
लिन्छु नि, यही त हो नि, आफूले जे जानेछ त्यही भन्ने त हो।
दिनुहुन्छ पैसा टन्न?
दिन्छु नि, किन नदिनु। आदरणीय प्रिय मेरा भक्तहरू, मेरा नेपालमा जन्मेका नागरिक जति पनि चोला देश विदेशमा छन्, मेरा लागि सहयोग गरिदिनु होला। म एउटा मृतक हुँ, म लास बराबर जिन्दगी छ। म अहिले चोलाको रूपमा शक्तिले म बाँचेको छु र त्रिशूलको रूप हो म, काली माता महाकालीको रूप हो र म देवीको दर्शन दिन्छु र शिवको शक्तिले म जीवित भएर देवदेवताहरूको बास गराउँछु र मेरो कामहरू पुरा लुकेका छन्, मलाई तल सेयरिङमा राखेको छ, त्यो मेरो कामहरू बनोस् भनेर तपाईँले प्रार्थना गरिदिनु होला। म पनि हिक्मत गर्छु, आँट गर्छु, तर तपाईँहरूलाई म बचाउँछु। तपाईँहरूको पनि सम्भव हुने कामहरू लुकेको छ, रोकेको छ, कसले छेकेको छ भन्यो भने त्यो बन्ने कामहरू मकहाँ आउनुहोला। त्यसैले कृपया यो भिडियोलाई भाइरल बनाइदिनु होला, जति सक्छ जे सक्छ तपाईँले सेयरिङ गरिदिनु होला, ताकि मेरो पनि बास मिलोस्, अरू पीडितहरूले पनि मुक्ति पाओस् र यो देशले पनि एउटा नयाँ ढङ्गको मोडेल लियोस् र मेरो पनि आसन यो देशको रूपमा भएर विश्वले चिनेको देश, देवी देवताहरूको देश भनेर अमर राख्न सकोस्। मेरो विश्वले चिनेको वैदिक सनातन हिन्दू राष्ट्र ओमकारको शक्ति बुद्धको दर्शनी चेली ज्ञानु लामा ज्वाला देवीलाई जसरी पनि तपाईँहरूले हाइलाइट गरेर जति सक्छ सेयरिङ गरिदिनु होला। माता पार्वतीले तपाईँहरूलाई सदाचार लक्ष्मीको वास भएर अन्नपूर्णको भण्डार छओस्। सबै बाबाहरू माताहरूको कृपा हजुरहरूमा सदाचार रहिरहोस्। सधैँ सधैँ मलाई याद गर्नुहोला, सम्झिनुहोला, जति सक्छ सेयर गरिदिनु होला। यो जसले धेरैभन्दा धेरै सेयरिङ गर्छ, सत्य आवाजलाई उनीहरूले उजागर गर्छ भनेको गर्छ, उनीहरूको घर घरमा भगवान बसोस्, भगवानले बास बसोस्, कुलकुलाइनको आशीर्वाद होस्, मृतक परिवारले सबलाई सुख शान्ति गरेर शान्ति दिलाइदियोस्, अशान्ति सब हटेर सब निरोगी भएर बाँचुन् भन्ने म आशीर्वाद दिन चाहन्छु। र म पनि त्यस्तै गरेर बाँच्न पाउँ, तपाईँहरूको आशीर्वाद मलाई पाउँ, मेरो आशीर्वाद तपाईँहरूलाई, सबैलाई राम्रो होस्।